ल दर्शक साथीहरू, आज हामीले मकैमा सेलेक्टिभ हर्बिसाइड प्रयोग गर्दैछौँ। जब मकैमा झार आउँछ त्यसपछि हामीले त्यो औषधि बनाउँदैछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँहरूले हेर्नुहोला। साथमा मसँग सूर्य ढकालजी हुनुहुन्छ। आज उहाँकोमा एक दुई टङ्की औषधि हाल्दैछौँ। सबै प्रक्रिया म यो भिडियोमा सिकाएको हुन्छु, तपाईँहरूले यो हेर्नुहोला है त। सूर्य सर र म साथमा छौँ। अब यो औषधि छ, म सबै डिटेल देखाउँछु, डिटेल कुरा म सिकाउँछु उहाँलाई, त्यही अनुसार तपाईँहरूले काम गर्नुहोला। हामीसँग चाहिँ यो औषधि आएको छ। तपाईँको यसको एउटा सूत्र हुन्छ होइन, यो सेलेक्टिभ हर्बिसाइडको कहिल्यै पनि यसको फर्मुला हुन्छ। यो फर्मुला चाहिँ तपाईँहरूले एकदमै चाहिँ ध्यान दिनुको लागि। यो मेट्राजन 5%, एट्राजिन 50%। यसको प्रयोग कसरी गर्ने भनेर म सिकाउँदैछु। सरलाई थाहा छैन यो कति पनि होइन, अहिलेसम्म थाहा छैन, अब म सिकाउँछु। अब तपाईँले जस्तो यसले कति ट्याङ्कीलाई पुग्छ, 3 ट्याङ्कीलाई पुग्छ होइन। 3 ट्याङ्कीलाई त्यो औषधिले पुग्ने भइसकेपछि अब हो त्यो चाहिँ 15 सन्दा लाउनुहोस् पहिला हजुरले। यो खास तपाईँले अब 3 ट्याङ्की खास यो स्वात्तै हाल्ने हो के हाल्नलाई होइन, 3 ट्याङ्कीको ट्याक्क मिलाएर हालिदिने हो। अब तपाईँको त आज त जम्मा 1-1.5 ट्याङ्कीभन्दा हालिन्न भनेपछि हामीले त मिलाउनु पऱ्यो। पहिला यसलाई एक्टिभेट बनाउनु पऱ्यो। यसलाई के गर्नु, हल्लाउनु, एकछिन स्वाट हल्लाउनु, किनभने त्यसमा दुई तीन थरी, त्यहाँ दुई थरी औषधि छ। एक थरी औषधि के भएको हुन्छ भने माथि झोलको रूपमा आएको हुन्छ, अर्को लेदो भएको हुन्छ। अहिले हामीले एकैचोटि हाल्दा त्यो बाल्टीमा स्वाट्ट हाल्दा चाहिँ उर्ने घोल्दैन यो बाल्टीमा हाल्ने तरिका सिकाउँछु होइन। अब तपाईँको अब अहिले त्यसो होइन भने त हामीले एक टङ्की मात्रै निकालिन्छ त्यहाँबाट। भनेपछि हामीले त्यसलाई के गर्नु पऱ्यो, त्यो औषधिलाई एक्टिभेट बनाउनु पऱ्यो। त्यसलाई मजाले हल्लाउने, हल्लाइसक्नु भयो होइन, अझै हल्लाउनु, तल माथि झ्यापझुप त्यसरी हल्लाउनु। यो स्टिकर पनि खोल्नु त। यो स्टिकर किन चाहिन्छ भने सर, यो तपाईँको मेन औषधि भयो होइन। यो स्टिकर भनेको जमाउने हो, तपाईँको पातहरूमा यो औषधिलाई अझै फैलाउने, भित्रसम्म पुर्याउने, टाँस्ने, पानी आए पनि नपखाल्ने र यसको पिएच पनि मिलाउने। अब तपाईँले नुन खानुभयो, नुन एकदम चर्को भने खान सक्नुहुन्छ? सक्नुहुन्न नि। यसले के गरिदिन्छ त भन्दाखेरि यसलाई बिरुवालाई खान सक्ने बनाइन्छ कि यो हालिदिएपछि बिरुवाले सजिलैसँग त्यसलाई यो मल रहेछ, एकदम खाने चिज रहेछ भने खान्छ। अनि बिरुवाले त्यसलाई शोषण गरिसकेपछि अनि बिरुवा बल्ल त्यसले काम गर्छ। यदि मर्ने हो भने मर्छ, भिटामिन भए राम्रो हुन्छ, त्यो कुरा हुन्छ। त्यही भएर स्टिकर अनिवार्य हाल्नुपर्छ। यसलाई चाहिँ अब स्टिकर भनिन्छ। यसको चाहिँ यहाँ मैले त्यति थोरै जुम गरेर देखाउँछु। यसका यो किन किन भन्ने यसका कारणहरू छन् है, तर अलि यहाँ खिचेन। यहाँ कारणहरू हामीले यहाँ पढ्न सक्छौँ, यी पढ्नु। हजुरले अघि कुरो बुझ्नुभयो नि, खास यस्तो औषधिहरू हाल्दाखेरि तपाईँले 3 टङ्की बनाउनु छ भने हो एकैचोटि राख्ने।
एकैचोटि चाहिँ
3 टङ्की बनाउनु छ भने अब यता आउनु, त्यो लिएर एउटा जग ल्याउनुहोस्, जग लिएर आउनुहोस्। हजुरले अहिले हामीले 1.5 टङ्की चाहिन्छ, त्यो एक जग पानी हाल्नुहोस् पहिला,
एक जग पानी,
एक जग पानी हाल्नुहोस् बस। अब त्यति पानी अझै हाल्नुहोस्, किनकि हामीले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ 2 जगको हिसाब बनाऊँ क्या, भयो त्यो भयो होइन। अब तपाईँले खास के गर्ने हो, यो 3 जग पानी यहाँ हाल्ने हो। हामीले त्यो मात्रा मिलाउने यताउति गर्न सकिन्न, धेरै मिस्टेक जान्छ। अब हामीले गर्न के पर्छ भन्दाखेरि तपाईँले यो 3 जग पानी हाल्दा त्यो 300 ml छ, यहाँ घोलेपछि तपाईँलाई के हुन्छ, त्यो एमएल निकाल्दाखेरि तपाईँको मिस्टेक जान्छ। धेरैमा के हुन्छ, धेरै बनाइसकेपछि तपाईँ मिस्टेक जाँदैन र औषधि पहिल्यै हामीले बाहिर घोल्न पर्ने हुन्छ। कुनै औषधि डाइरेक्ट टङ्कीमा दिए हुन्छ, कोही एकदम पातला हुन्छन् क्या, यो औषधि बाक्लो हुन्छ, यसलाई 4-5 मिनटसम्म मजाले घोलेर फिज निस्किने गरी घोल्नुपर्छ। अब त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ, अब टङ्कीमा घोल्न मिल्दैन होइन। अब टङ्कीमा तुरुक्क हालियो भने के हुन्छ, पहिले औषधि त्यो नलीमा छिर्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ पहिला अब 2 टङ्कीको लागि बनाउनु लाग्यो क्या होइन, 2 टङ्कीको बनाउनु लाग्यो।
टङ्कीको
तर अहिले 1.5 टङ्कीको औषधि हालिन्छ, किनकि अहिले पानी हाल्दाखेरि त्यहाँबाट निकालेर टङ्की हाल्दा मिलाइन्छ। हजुरले के गर्नु पऱ्यो, 3 जग पानी यसमा हाल्ने, त्यो ख्वात्त यसमा हालेपछि तपाईँको क्लियर हिसाब मिल्यो होइन।
डेढको मात्रै बनाउनु लाग्यो।
अब त्यो खोल्नुहोस्, त्यो खोल्नुहोस्। अब तपाईँले 150 ml यसमा हाल्नुहोस्,
150 ml।
त्यो पनि खोल्नुहोस्। हो नि, तपाईँ एकदम नयाँ भयो, एउटा ढुङ्गो लिएर क्वाप्पा हान्नुहोस्, त्यहाँ तिखो ढुङ्गो लिएर ख्याप्पा हान्ने। त्यस्तोमा यो हामीलाई जोगाउनु पर्ने केही गर्नु पर्ने छैन, यसमा अटोमेटिक माथि वासर हुन्छ। त्यसको ढुङ्गाले, तिखा ढुङ्गाले ख्याप्पा हान्ने हुन्छ क्या, अथवा त्यसले ख्याप्पा हान्नुहोस्, कप्प कोप्टिएपछि त्यो छेडिन्छ, त्यहाँ पहिला समात्नुहोस्, तल फेरि पोखिएला ख्याप्पा हान्नुहोस् क्या, नडराइकन। हो भयो। अब त्यसलाई अलिक ठुलो बनाउनुहोस् घाट।
त्यो बनाउनु अलि यस्तो गर्नु न, यतातिर गर्नुहोस्, खस्छ कि बल्ल। अब त्यसमा हाल्नुहोस्। त्यो चाहिँ कति एमएलको छ हेर्नुहोस्।
कति एमएल? यो चाहिँ कति छ भन्दाखेरि 10, 20, 30, 50 हो कि 40, 45 रहेछ।
तपाईँको यता हेर्नुहोस् क्या, यसरी 45 एमएल, 45 एमएल भने त्यसको भोरिभरि दुई
भरिभरि दुई
हाल्नुहोस् त पहिला। भनेपछि दुई हाल्दा बल्ल एक टङ्कीलाई पुग्छ क्या। भोरि हाल्नुहोस्, हालिहाल्नुहोस्। त्यहाँ झार कतिको छ
चार बेसरी छ।
हाल्नुहोस् हजुर।
एक
त्यो खास अब हामीले त्यो हाल्नु त म भन्दै जान्छु क्या। अब तपाईँको एक टङ्कीलाई यो भयो होइन, हामीले यसमा दुई टङ्कीको बनाउनु लाग्यौँ, तर डेढ टङ्की हाल्ने हो।
हो,
आइडिया म मिलाउँछु अहिले, पानी मिलाएर हाल्दैछ हुन्छ। अब त्यसबाट फेरि अझ एक बिर्का हाल्नुहोस्, एक बिर्का हाल्नुहोस्, तिन हाल्नुभयो।
तिन हालौँ,
अब त्यसको आधी बिर्का हाल्नुहोस्, किनकि झार बढी छ अहिले। एक टङ्कीको लागि, पछि हामीले दुई टङ्कीको लागि बनायौँ, केही हुन्न, झार मर्नु पऱ्यो नि, त्यो हाल्नुहोस्। तपाईँको डोज पुरा फुल भयो, त्यो चाहिँ त्यहीँ हालिदिनुहोस् बिर्को, त्यो खत्ता हालिदिनुहोस्, त्यो घोलिन्छ।
फुल भयो। बिर्को त्यहीँ हाल्दै
अब त्यो छेसको अब क्यार्नु भने स्टिकर ल्याउनुहोस् त एकैचोटि। त्यो स्टिकर खोल्नु, स्टिकर खोल्नुहोस्। स्टिकर खास पछि हालिने हुन्छ कि टङ्कीमा, पछि फेरि बिर्सिएला क्यार्ला झेउ हुन्छ, अहिले घोलिदिएको राम्रो हुन्छ क्या। अब त्यसलाई पनि कोप्नु न ठ्याक्क आउँदैन, आउनु त जमेको हुन्छ कि त्यो छेउ त खोल्न सकिन्न, कोप्ने नि हो क्या त्यसलाई।
आउँदैन रहेछ।
बस भयो। अब त्यो बिर्काले नाप्नु त,
यो बिर्काले यो कति बिर्का हाल्नु पर्ने?
र म मिलाउँछु क्या, म होइन लेख्नै पर्दैन, मलाई थाहा छ अड्कल छ, बुझ्नुभयो।
यो लेखिएको छैन सर,
त्यो बिर्को छ नि, यो चाहिँ कतिवटा बट्टा ल्याउनु भएको छ त?
एउटा मात्रै।
एउटा मात्रै। भनेपछि यसको लगभग हेरी यति हेरी यति घेरा हाल्नुहोस्। त्यसले दुई ट्याङ्कीलाई मजाले पुग्छ। 10 एमएलको दरले हाल्ने हो क्या, खास 2 एमएल हाल्नुपर्छ एक ट्याङ्कीमा। अझ अलिक अझ अलिकति हाल्नुहोस्, भयो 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 भयो, त्यति त्यति भयो, त्यति हाल्नुहोस्। तपाईँको फुल डोज हो यो, हाई डोज हो है, त्यो पनि त्यहीँ हालिदिनुहोस् एकछिन।
यो पनि
यस्तो किन हाल्नु हो?
त्यो पनि त्यहीँ पखाल्नु पर्यो।
भयो भयो, त्यहाँ पखालिन्छ। अब मजाले घोल्नुहोस्, यस्तो घोल्नुहोस् कि तपाईँले त्यो जीवनमा होइन घोल्नुहोस्, म दन्कार घोल्नुपर्छ,
ए
त्यसै हुन्न नि सर। यो तपाईँले एकचोटि सिक्नुभयो भने अर्काचोटि तपाईँले एकवटा दोहोरा केही नखन्नुहोस्, मकै समयमा हाल्नुहोस्, दुईवटा गुवा झ्याप झ्याप यस्तो मजाले घोल्नुहोस् क्या। त्यो बाहिर नगर्नु न, एक थोपाको पनि महत्त्व हुन्छ क्या त्यहाँ।
हो,
हे एक थोपाले एक जग काम गर्छ। यसरी घोल्ने हो क्या सर, यसलाई ल्याउनुहोस् त, हेर यसलाई यसरी आँटाउने, अनि यसो गरेपछि त घोलिएन। लिनुहोस्, तरिका लाउने हो नि, आइडिया लाउने हो नि।
आइडिया हो नि।
यस्तो घोल्नुहोस् कि त्यो लगभग अब तपाईँले 2 मिनट जति घोल्नुहोस् कि, जति मिन बनाउनु भयो जति एक्टिभ हुन्छ क्या त्यो। मान्छेले यहीँ थिम चाहिँ गल्ती गर्छन् क्या, यसो सेतो देखे लहरा हाल्छन्, त्यसरी हुँदैन। त्यो स्टिकर पनि हाल्नुभयो नि, यदि स्टिकर छैन भने कि दुईवटा स्याम्पू कि भाँडा माझ्ने सामान हुन्छ नि, अर्को कपडा धुने भाँडा माझ्ने त्यो चिप्लो खालको साबुन हो, त्यो हाल्नुपर्छ थोरै।
ए स्याम्पू चाहिँदैन अहिले?
अहिले त छैन, अहिले त्यो हो नि त, त्यो 100% काम गर्छ के अरे पियाज।
चाहिँदैन।
त्यो नभएका खण्डमा झार मर्ने होला, त्यसले नि काम गर्छ, फेरि अरूलाई गर्दैन है। फेरि भिटामिन हाल्दा अरू अरू एकदम एकदम महँगो महँगो औषधि हुन्छ नि, फुल खेलाउने औषधि, त्यस्तोमा हुँदैन फेरि। यसो झारसार मार्नेमा यो प्रयोग हुन्छ क्या, बुझ्नुभयो। आज मैले चाहिँ सूर्य सरलाई झार मार्ने तरिका सिकाउँदैछु, साथमा हजुरहरूलाई पनि सिकाउँदैछु भनेको धेरैले सोधिराख्नु भयो मलाई। फेरि मैले यो वर्ष पनि यो चाहिँ बनाइदिएको छु होइन, भिडियो तपाईँहरूले हेर्नुहोला। यो मेट्रोजाइन 5%, एट्राजिन 50% छ, अझ शुद्ध तपाईँहरूले पढ्नुहोला। यो तरिका चाहिँ यसले चाहिँ हाम्रो 3 ट्याङ्कीलाई पुग्छ एकैचोटि हाल्दाखेरि। अब भनौँ भने हामी 2.5 ट्याङ्कीलाई गर्न सक्छौँ। झार हेरेर, झार एकदम पातलो छ होइन, एकदम नरम खालको झार छ भने यसले तपाईँको 3 ट्याङ्की 3.5 ट्याङ्कीलाई पुग्छ भने, अब झार ठुलो छ बढीमानको छ भने हामीले यसलाई 2.5 ट्याङ्की 3 ट्याङ्कीभन्दा बनाउनु हुँदैन। तपाईँको दाँजे छ भने दुबो जस्तो अलि जिरो झार छ भने यो 2.5 ट्याङ्कीभन्दा बनाउनु हुन्न, यसले 3 ट्याङ्कीलाई काम गर्दैन।
ए यसलाई अलिकति यो अलिक पातलो
यसले मधेसमा 4 ट्याङ्कीलाई काम गर्छ, मधेसको घाम र मधेसको झारलाई, यहाँको झारलाई तपाईँको पहाडी क्षेत्रको झारहरूलाई यो जुन दाँजे छ नि 2.5 ट्याङ्कीभन्दा उता काम गर्दैन।
दाँजे छ।
100 एमएल मैले पोहोर 125 110 एमएलको दरले ठोकेको, डबल डोज हो क्या। 60 एमएलले काम गर्ने ठाउँमा 120 हालियो क्या, अनि पैसा नि महँगो लिनु पऱ्यो 100-200।
अब कति घोल्नु पर्ला सर?
घोल्नुभयो 2 मिनट भयो।
2 मिनट त पुग्यो।
टङ्की त्यहाँ लानु। अब यो टङ्कीको विषयमा बुझ्नु, तपाईँले कुनै दिन भिटामिन हाल्नुभएको होला, अर्को झार मार्ने हाल्नुभएको होला होइन। अब त्यो ढिलो झार मार्ने जरेसित मर्छ, त्यसको थोरै गन्ध पऱ्यो भने नि मकै सबै जान्छन्। त्यसलाई पहिला एकचोटि साबुन पानीले धोएको हुनुपर्छ। यसलाई अहिले मकैकै झार मार्ने हाल्दा यही औषधि हाल्दा आएको, यसलाई केही गर्न अहिले परेन।
ए परेन है।
त्यहाँ लानु टङ्की। यस्तो कुरा एकदम टिप्छ नि दिमागले त होइन।
अब चाहिँ टिप्नु पऱ्यो नि त।
कोरिया बसेर आएको मान्छे नटिप्ने कुरै हुन्न।
अब यो प्रविधिसँग जुझ्नु पऱ्यो के।
प्रविधिसँग त तपाईँ जुझ्नै पऱ्यो।
यो कुन हो सर खोल्ने?
त्यो उताको बिर्को हो, त्यो खोल्नु।
हो ल है, मलाई यो केही कुरा नलेज।
अब त्यो खोल्दाखेरि तपाईँले एकचोटि के गर्नु पऱ्यो भने त्यो भित्रको बट्टा निकाल्नु त एउटा,
यो मध्येको एउटा बट्टा
अनि त्यो बट्टा हालेको छ क्या, त्यो त्यही स्टिकर अहिले उहाँ दाइ कहाँ रहन्छ, बाले दाइ कहाँ, अनि यसमा लिएर आएको क्या यो स्टिकर, बुझ्नुभयो?
यो। ए बुझेँ।
एक भोरे ल्याएर हालेको हो।
अब
त्यो एउटा हो त छ नि, यो त्यो गोलो त्यो के जाली जस्तो हो, त्यसलाई तान्नु त्यो माथि, त्यो अनिवार्य त्यो चेक गर्नुपर्छ।
यो यो
त्यो थुनियो भने त्यो पानी प्रेसर गएन भने टङ्कीलाई असर पर्छ। अब यसलाई यसो सफा गर्नु, त्यहीँ यसो सफा गर्नु। कुरो बुझ्नु हजुरलाई मैले पुरै कुरा सिकाउन खोजेको। त्यो भित्र त्यहाँ हुन्छ, त्यो थुनिएको हुन्छ विभिन्न त्यो अरू अरू औषधि के हुन्छन् भने त्यो धुलो खालका औषधि हुन्छन्, त्यो त्यहाँ गएर टालिन्छ। त्यो टालियो भने मोटरलाई असर पार्छ, स्प्रे राम्रो हान्दैन। मजाले धुनु न, छुट्टो पारेर केही नै हुन्न क्या। हो त्यसो धुनु बास। अब त त्यहीँ हाल्नु, त्यहाँ यसो हेर्नु र फुत्त त्यहाँ छिर्छ। अघि तान्दाखेरिको त अनुभव छ नि, यसो अड्का लगाएर चुच्च राख्नु, त्यहाँ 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 चाहिँ चुट्टो। त्यो फेरि रहन्छ भने मोटर एकै दिनमा जान्छ। त्यहाँबाट धुलो सुलो पसेपछि यो चाहिँ नौजलसम्म पुग्छ, अनि त्यसपछि मोटरमा पनि बिग्रिन्छ।
ल हेर्नु त सर, भयो भएन
एकदम एकदम राम्रो काम गर्नुभयो भयो। अब हजुरले एकचोटि यसलाई यसो छुस घोल्नु, यसो 10 सेकेन्ड, किनभने त्यसको त्यो चाहिँ के हुन्छ भने जमिहाल्छ।
जमिहाल्छ यहाँ।
अब तपाईँले एक जग पानी, अब पहिला त्यसमा आधी जति त्यहाँ पानी भर्नु त्यो ट्याङ्कीमा भयो, यसलाई छोडिदिनु।
आधी
पहिला आधी जति त्यो बाल्टीको पानी त्यसमा हाल्नु, उसमा यसमा होइन है फेरि, कहाँ यसमा त हाल्नै हुन्न नि, यो त नाप हो, यो त तपाईँको 1 इन्च रम पनि फरक पार्न हुन्न डोज।
आधी यसमा हो। आधा बाल्टी कि एक बाल्टी?
खत्तै हाल्नु न, त्यही नै हुन्न, खत्तै हाल्नु, त्यति त हाल्नु नि त। त्यो हाल्नु, त्यो हाल्नुभयो होइन, अथवा त्यो थापिराख्नु त्यसलाई, त्यो त्यहाँ थापिराख्नु।
कति हेर्नु, आधा ट्याङ्की हो
अब हजुरले योबाट एक जग, यसले धारो खोल्दा डिस्टर्ब होला एकछिन, योबाट एक जग ट्याक्क निकालेर त्यहाँ हाल्नुहोस्। र थोपो कहीँ नफालिकन त्यो त निकालेर राखेको हुन्छ,
यो झिकौँ पहिला। यो सफा हारौँ, यो थोरै पानीले सफा गर्न मिल्छ मिल्दैन?
त त्यहीँ हालेर यसो त्यो चाहिँ पानीले सफा हाल्नु न, केही हुन्न सुरुमा।
ए सुरुमा यहाँ नै पानी हाल्न मिल्यो,
त्यहाँ त जति नै मिल्यो नि, यता थप्न मिलेन क्या, अब फेरि त्यो मात्रा मिलाउन सकिन्न। यो दुई ट्याङ्कीको हो कि, सामान्य झारलाई दुई ट्याङ्कीको, कडा झारलाई 1.5 ट्याङ्कीको हो जम्मा।
ल यसरी सफा गर्न मिल्यो।
बस भयो होइन।
ल अझै एउटा सफा गर्नु
अब अर्को नि च्याप्प सफा हाल्नु, त्यो अलिअलि हातमा लाएर केही हुन्न, त्यो चाहिँ धोइराख्नुपर्छ क्या।
ए
हजुरको हातमा छ्यासा लाएर केही हुन्न, तर हजुरले आँखामा पार्न भएन, भित्र खान भएन, हात धोइहाल्न पऱ्यो, त्यति हो। अब पन्जा लाउनु भयो नि त, त्यति डराउनु पर्दैन। हो त्यो सफा हालेर त्यो राख्नु। त्यसको एक थोपाको पनि महत्त्व छ, उता राख्नु भयो त्यो। अब त्यो त बिर्को लागिहाल्नु त्यसलाई, किनभने अब पोखिएला क्यार्ला होइन, मान्छे अब यहाँबाट पोखरा जानु पऱ्यो नि त, फेरि त्यति लिनु, त्यो पनि ठ्याक्कै पार्नु। फेरि एकचोटि यसो हल्का घोलेर एक जग टक्क निकाल्नुहोस्, ऊ त जगको एक जग निकाल्नु। किन हामीले अघि यसमा दुई जग पानी हालेको हो किन हो नि, यो दुई ट्याङ्कीको लागि हो उनलाई, तर थोरै त्यहाँ थप्ने हो क्या।
हो हो
एक जग निकाल्नु टक्क हो त्यो पानी एक जग त्यहाँ उभाउनु न स्वाट्ट
उभाएरै हालौँ कि यसरी हालौँ भनेर
भयो, पोख्नु होला फेरि एकदम ढङ्गले फेरि यार, म त डराउँछु त्यस्तोमा त।
पखिन्न पखिन्न
ल भयो, अहिले त्यति हो नि त निकालेको।
यति हो।
अब तपाईँले त्यो 100 ml मात्रै मिलाउँछ भने तपाईँको नमिल्न सक्थ्यो, यो त धेरै छ नि त, मजाले घोलियो, त्यही भएर यो तरिका सबभन्दा बेस्ट हो क्या।
राख्छ
त्यहाँ स्वाट्ट हाल्नु, एक थोपो कतै नफाल्नु है।
हाले
हो त्यो भयो। अब अझ यति तिरिक्क अलिकति त्यहाँ यसो उभायो हुन्थ्यो कि,
उडाउनु भन्दा यसै सहज सहज भयो,
हो त्यसो भयो भयो, खोइ खोइ अझै त्यति त्यहाँ, किनभने दुई जग्गा हो नि त
पुऱ्याउनै पऱ्यो त्यो,
ठ्याक्क हो। भयो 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 हो, त्यो दुई जगमा डोज हेरेको क्या,
पुगेन भनेर। ल
डोज यो त्यहाँ कति होला, एक जग छ कि पक्का होइन,
एक जग पुग्यो, टन्नै पुग्यो। यहाँ छ
यहाँ एक जग छ, अझै त्यति निकाल्नु।
यस्तै उभाएर निकाल्नु नि त्यहाँ सिसा हाल्ल।
उभाउन त अब एक जग मात्रै छ, मिल्दैन क्या सर।
ए ल त यति अझ अझ थोरै निकाल्नु त, थोरै सेका अड्कल भयो भयो हो, त्यति त्यहीँ हाल्नु भयो।
एक जग मात्रै आउँछ छैन नि। कति निकाल?
यो अब आधी टङ्कीलाई हो क्या, बस यो आधी टङ्कीलाई खट्ट हाल्ने, आधी टङ्की भन्दा नहाल्ने।
ए
अब यसमा त्यो पानी हाल्नु, यो 18 लिटरको 16 लिटर अन्त माथि हाल्ने होइन फेरि।
यो भरम,
एकदम कडा झार छ भने 15-14 लिटर, 1 लिटरले पनि फरक पार्छ है।
यो भरम
सट्टा हाल्नु त पहिला म भन्छु। तपाईँको त्यो फुल ट्याङ्कीलाई काम गर्छ क्या, तर पुरै फुल यो घेरो छ नि,
कति हो हेर्नु है।
यो ठ्याक्क डोज हुन्छ नि भिटामिन, यस्तोलाई यतिभन्दा हाल्न हुन्न, त्यो रेखो अन्त हाल्नु हो।
यसलाई यति हालौँ अब अझै
यो त एक टङ्की फुल डोज हो नि,
एक टङ्की फुल डोज भयो।
यो आधी टङ्कीलाई हो क्या। त्यहाँ तपाईँले भनेअनुसारको मात्राले त्यो गराले दुई टङ्कीको डोजलाई डेढ टङ्कीमा हाल्ने हो क्या। अब फेरि नपुगे फेरि बनाउने हो, कुरो बुझ्नु भएन। अहिले औषधि लो गरियो भने यता न उता हुन्छ हो।
अनि औषधि लो पावरफुल बनाउनु पऱ्यो भन्ने मलाई लो भन्दा पनि शक्तिशाली चाहिँ काम गरोस् भन्ने कुरो छ।
फेरि बढी डोज भयो भने होइन मकैलाई अलिअलि के हुन्छ भने असर पर्छ होइन, अलि सहन सक्दैन क्या मकैले।
यति हो सर,
हाल्नुहोस्, हाल्नु, ढुक्क हाल्नु न, मैले भने हो, भर्नु त अझ हाल्नु, अझ 1 लिटर जान्छ।
भरियो सर।
अब हजुरको त्यो छ नि अस्ति अन्त माथि हाल्ने होइन होइन, तर अहिले यति डोज थोरै बढी छ भयो। अब आधा लिटर जति मात्रै हाल्नु, अलिकति हल्का मात्रै।
अझै हालौँ डोज पुग्नु पऱ्यो कि।
यो के हो भने तपाईँले बुझ्न पर्ने, त्यो हाल ब ब ब हो त्यतिलाई मात्रै काम गर्छ, त्योभन्दा माथि 1 लिटर बढी भयो भने काम गर्दैन।
अब बिर्को लगाइदिउँ।
अब बिर्को लाउनु, अब बिर्कोहरू लाउँदाखेरि म सिकाउँछु, तपाईँले बिर्कोहरू लाउनुहुन्छ नि, अब बिर्को लाउँदा टक्क यसको लेभल हेर्नु, सल्लाह लियो होइन, हो लियो, सल्लाह लियो नि, घुमो हो बाबा बाब, बेसकै टाइट गर्दा यो बिग्रिन्छ, पछि फुट्छ।
सल्लाह घुम्म सर, हात टाइट नगरौँ। अब के गरौँ भन्नुहोस्।
अब तपाईँले यसलाई उचाल्न पऱ्यो टङ्की, ल यता ल्याएँ, यो टङ्की उचाल्दा यहाँ राख्नुहोस्, जुरुक्क उचाल्दा हो। यो जहिले पनि कुच्चिन्छ, यो यसो उहाँ पर ढुङ्गा फुट्छ है, फेरि त्यो फुटेपछि पोखरा लिन जानुपर्छ, फेरि त्यो ख्याल गर्नुपर्छ, त्यसलाई अलग्ग राख्ने। अब हजुरले अब यो टङ्कीको चेक गर्ने कि जहिले पनि यो बिर्को ठिक छ, यो ठिक छ, अब यो पछाडिको कहीँ लिक छ कि यो चेक गर्नु पऱ्यो, यो चेक गर्नु पऱ्यो, कहीँ लिक छ कि उताको चेक गर्नु पऱ्यो होइन, सबै कुरा चेक गर्नु पऱ्यो। अब तपाईँ बोक्नुहोस्, अब यसो गर्नुहोस्, औषधि सौषधि एकातिर थन्काउनुहोस्, यो लिएर गयो नि गयो क्या, पुग्छ क्या, पुगेन भने फेरि भोलि अहिले हालौँला आएर लिएर जाऊँ न एउटा,
अब यो लिएरै जानु के कसो भयो? पुग्छ अहिले त मिल्दैन, नत्र यो लिएरै जाऊँ क्या,
लिएर जाउँला क्या एउटा प्लास्टिकमा हाल्नु,
प्लास्टिकमा म हालेँ गरौँला।
यो लिएर जाऊँ, लिएपछि कुरो मिल्यो।
यो यसलाई यो नचाहिएला जहाँसम्म नयाँ होइन, यो चाहिने सम्भावना देखियो होइन। ल यसलाई राखेँ मैले,
यो पर्दैन, त्यो राख्नुहोस्। मैले लगातार सिकाउँदैछु, भिडियो थोरै लामो भए पनि पुरा हेर्नु होला, क्लियर हुन्छ। तपाईँले यो बाल्टीमा पानी हाल्दा त्यो 3 ट्याङ्कीको औषधि हो भने 3 जग ट्याक्क हाल्ने, जग जोगसुकै हो, 1 लिटरको भयो भने हुन्छ, 1.5 लिटरको भए जग भयो भने हुन्छ, आधा लिटरको जग भयो भने हुन्छ। जगमा केही ऊ छैन, हामीले यति एमएल हो भनेपछि त्यति एमएल त्यति जग हालिदिएर घोलिदिएर ठ्याक्क त्यो अनुसारको जग निकालिदिएपछि हामीलाई कोही सोच्न पर्दैन। त्यसरी पनि राम्रोसित घुल्छ, काम पनि राम्रोसित गर्छ। तपाईँले अनिवार्य मास्क लाउनु भयो होइन, अब बुट अहिले दिउँला म, कि अहिले लाउनुहुन्छ बुट?
लाएँ मैले। बुट वहीँ गएर लाउँला।
बुट वहीँ गएर लाउनु होला, अहिले मैले लगाइराखेको छु, म बुट दिन्छु होइन।
कसरी
अब तपाईँले बोक्दाखेरि पहिला उताको फुत्काउनु त,
यो फुत्काउने
त्यसलाई तल सार्नु हो बास। अब तपाईँले यसलाई छिराउनु पहिला,
कतातिर?
त्यो बोक्नु न हो त्यसरी, हो त्यो स्कुलको झोला बोके जस्तो।
यसरी।
अब यसलाई यसरी अब आफ्नो हातै बस्नु पऱ्यो। अहिले त मैले यसो गरिदिउँ न होइन, यस्तो गरियो, यसलाई लगेर त्यही हातले यसरी लगेर ए यहाँ तिमीलाई यसो गर्ने भयो। अब तपाईँले माथि यस्तो गर्नु, अब सबै चेक गर्नुपर्छ। फ्याट्ट फ्याट्ट टङ्की खस्यो भने फेरि फुट्छ।
त्यो समाउनु पऱ्यो नि सर, यो समाउनु पऱ्यो,
त्यो त म गर्छु नि, त्यहाँ अलग्ग उठ्नु त म त्यहाँ सिकाउँछु कि केही नै हुन्न, मलाई थाहा छ क्या।
खस्छ कि भनेर।
त्यो हल्का उठ्नु, यसलाई हल्का समात्नु, यो जहिले पनि बचाउन पऱ्यो।
ए
यो भाँचियो कुच्चियो भने यो गयो होइन, हात बस्नु पऱ्यो, यसलाई अनिवार्य बचाउनु पऱ्यो।
ल,
कुच्चिएला फ्याट्टा भइमा खस्यो भने यो प्याट्टा फुट्छ होइन। यति कुरो चाहिँ हामीले बचाउनु पर्छ है।
यो तपाईँले लिएर आउनुहुन्छ?
त्यो म लान्छु।
ल म हिँडौँ।
अब तपाईँको के भयो, त्यो औषधि म लान्छु होइन। अब तपाईँको अरू केही पनि चाहिँदैन, जग र बाल्टी छ, सिद्धियो।
पानी त्यो चाहिन्छ, त्यो बाल्टी चाहिन्छ?
त्यो चाहिन्न, सब अरू सब सिक्वास भइसक्यो।
चाहिन्न? ल
हामी झार मार्न हिँडेका छौँ। तपाईँ टाढाको बारीमा जानुभएको छ, तपाईँ दिनदिनै टाढा बारीमा के भयो भनेर जान्दा हुन्न, पाउनुहुन्न। त्यसपछि रिसर्चको लागि उहाँको हेर्नको लागि पहिला तपाईँले त्यहाँबाट यो चाहिँ त्यहाँ भोल्युम अन गर्नु, त्यहाँ एउटा भोल्युम छ गोलो
भोल्युम कता छ? यो हो, तपाईँले हेर्नु पऱ्यो नि, यो हो नि सर,
हो, त्यहाँ त्यो हो, यसलाई यो अनुभव चाहिँ भयो।
यो हो नि अनुभव।
अब यता लानु, अब त्यसलाई अठाउनु, यसलाई अठाउनु भयो होइन। अब त्यसमा अलिकति भाग चाहिँ तपाईँले अब यहाँ टेस्ट गर्ने छ, हामीले अलिकति भागलाई हामीले यति भाग जति यहाँ हालेर हामीले राखेपछि पख्नु है।
ए
यति राखेपछि अब हजुरको अब उहाँ के के भइराखेको छ भन्ने यहीँ तपाईँले हेर्न पाउनुहुन्छ।
बन्द गरौँ।
त्यो भोल्युम त्यो त ट्याक्कै अफ गर्नुहोस्, अफ गर्नुभयो। तल बारी जाऊँ अनि म सर हाल्न सिकाउँछु, अनि त्यसपछि तपाईँ पास। अनि तपाईँले अर्का वर्ष एक बोरा दुई बोरा केही खन्नु पर्दैन, मकै यस्ता हुँदैनन्, अर्कै हुन्छन्। यो खने यहाँ नखनिकन औषधि हाले भए तपाईँको मकै अरूको हान्दा डबल हुन्थ्यो। खनेपछि तपाईँको जरा काटिन्छ, जरा बन्न पनि त्यसलाई तागत चाहिन्छ, समय चाहिन्छ। जे चिजले पनि जराले खाएर त्यो बन्ने हो। 24 घन्टा जरा काटेपछि केही कुराको नि जरा काटिराखेपछि त्यो सफल हुँदैन। कुरो बुझ्नुभयो? अहिले हामीले कति टङ्किला बनाएर हिँड्यौँ थाहा छ? 1.5 टङ्किला मात्रै, किनभने आज तपाईँले त्यति हाल्ने हो, तर तपाईँको अनुमान त्यो अनुमानले 1.5 टङ्की लाग्छ भन्ने मलाई लाग्यो।
अहिले पर्ने त्यति हेर्नु जेसङ्गी लाग्छ, एउटा बेलामा एकचोटि लाग्छ क्या।
फेरि ल अब हामी मकैबारीमा आइयो। अब तपाईँको अहिले हेर्दाखेरि यी मकै यी कसैले हुन्छन्, यी मकै भन्दैनन्, भन्छन् एकचोटि नखनेको, एकचोटि नखनेको गाली अरे यो सब बिरुटा कान्छा पछि लाएर सूर्य पनि बिउरो यस्ता मकै बनाएर राखेको छैन।
गाली अरे गाली अरे मान्छे भने
अहिले हेर्नु अरूका मकै हेर्नु खनाइ कस्तो छ होइन। यी मकैले दुईटा दुईटा ग्वाल जस्तो छ। अब तपाईँकोले यिनलाई जित्ने कि नजित्ने? जित्नु पऱ्यो नि होइन, अब इज्जतको सवाल छ। अब त्यो भोल्युम खोल्नुहोस्।
जुत्ता दिनु, पहिलो जुत्ता दिनु,
ल मैले जुत्ता दिएँ तपाईँलाई, जुत्ता लाउनुहोस्। म चप्पल लाएर बस्छु, खाली खुट्टा बस्छु नि केही हुन्न मलाई।
चप्पल छ, चप्पल लगाएर हेर्नु।
त्यो लाउनुहोस्। अब तपाईँले भोल्युम खोल्नुहोस्, भोल्युम अहिले पहिला खोल्नुहोस्, त्यो झारहरू अनुसार त्यहाँ कतिको हान्छ त्यसले थाहा हुन्छ।
भोलि फुलहरू कति खोल्ने हो?
अलि खोल्नुहोस् सट्ट, अब त अठाउनुहोस्, अठाउनु भयो होइन, 88। अब अलि कम खोल्नुहोस्, हो त्यो थोरै थोरै अझै कम गर्नु, थोरै थोरै बढी हो भयो। यत्तिकाले तपाईँले यता ल्याउनुहोस्, यता ल्याउनुहोस् हात, ब्यासले चप्पलका भिजाउने होइन। यति हानिदिएपछि यो के भयो, मऱ्यो। कति यति हान्दैन, ल आउनु त अगाडि, यो भयो होइन।
ल ल
यतिको हानिदिएपछि यहाँदेखि के भयो, यो यहाँ जिरो, केही छैन, डाइरेक्ट कोदो रोप्न मिल्ने, झारको फुली देखिन्न।
हिरो
यता आउनु त, यति सर्र पऱ्यो नि, सर्र पऱ्यो परेन, यो मऱ्यो मऱ्यो।
ल सर
अब यति भोल्युम बढाउनु हो भयो, हो लु जानुहोस्। अब केही छुन पर्दैन।
ल ल है।
अब तपाईँ त्यो अठार तुई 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 हाल्दै नआत्तिकन कुनै भाग नछोडिकन एउटा मेसाले खुरु खुरु हाल्नुहोस्। हो त्यसरी, हो त्यसरी। अब जहाँ अलि बढी फाले जस्तो हुन्छ अनुभव, भोल्युम घटाउनुहोस्। जहाँ अलि झार ठुलो छ भोल्युम थोरै बढाउनुहोस्, अलि अलि माथिबाट, हो त्यसरी सर्र पार्नु पऱ्यो।
ठुलो छ दाँजे दाँजे नि चट्टै मर्छ नि सर।
तपाईँको लेखेर राख्नु, यो अरूका मकैभन्दा राम्रो भन्छ र फलेन्छ भने ल त्यो डेलामणि कृष्णले गाउँ छोड्छु भन्थे पोहोर, अहिले मैले छोडिदिन्छु कि भन, म जान्छु पोर्चुगलतिर।
पोर्चुगल जानुहुन्छ होइन?
भयो भने जान्छु, नभए भने जान्छु जानलाई, तर भन न भने साँच्चै नै अब यस्ता जावा भन्ने हुन्छ। यी मकैले हेर यिनलाई र हेर तिनलाई जितेन भने ल बाजी थापौँ क्या हजुर। र म बारी मैलो रहेछ, मैले बुझिसकेँ,
बाइक हेर्नु न,
बारी मैलो रहेछ। अब तपाईँको यो फेरि खन्न नआउनु है, झार मऱ्यो के अरे फेरि खन्छु भने फेरि त्यो बुद्धि आउला, त्यो पर्दैन।
भन्न कहाँ यो अरू चाहिँ यो झालपातलाई चाहिँ मार्दै मार्दैन सर यसले।
झालपा साल्पा सब हान्छ, तपाईँले झालपातमा पार्नु भएन भने मार्दैन।
ए ल त्यसो भए अलिअलि झालपात
कुरो बुझ्नुभयो? त्यो रहरीको वरिपरि यसो छोडिदिनु भयो भने बाँच्छ, बुझ्नुभयो नि?
ल त्यही गर्नु पर्छ।
कुरो त्यसरी बुझ्ने हो। ल मजाले हो त्यत्तिको बनाएर सर तपाईँको एकदम ढङ्ग रहेछ है। किनभने कोही कोही मान्छेले यसरी मेसो लिएर हाल्ने हो, यसरी गर्नुपर्छ भनेर सिकायो होइन। ढङ्ग भन्ने 100 चोटि सिकाइ नै आउन्न कि तपाईँले मेरोभन्दा राम्ररी हाल्नुभयो होइन।
होइन, यो चाहिँ आली पनि स्वाट्ट हान्दैन। उनीहरू कहाँ पऱ्यो भने त्यो मकै मर्दैन क्या। हो, त्यसरी जानुहोस्।
घाँस यताको घाँस काटेर खुवाउन मिल्छ मिल्दैन सर?
अहिले केही नि मिल्दैन। अहिले तपाईँ खुरुखुरु हाल्नु त काल्नु साल्नु हानिदिनुहोस्, बुझ्नुभयो? अनि के हुन्छ भने मकैले डाँड मान्दैन कि कहीँ झार नभएपछि भ्वाट्ट बढ्छ।
ढाड नभएपछि ढाड मान्दैन।
तपाईँको यो मकैले जमिनमा जरा हालिसक्यो, अब यसले मल मात्रै चुस्ने हो, झार मर्छ मल हुन्छ होइन, अनि झारका जराको हुन्छ भने खुकुलो हुन्छ। भनेपछि तपाईँको 100% फेरि यो झार घट्छ अनि अरूको भन्दा बेस्ट हुन्छ है मकै। त्यसरी एउटा मेसाले यसरी यहाँ जानु अनि उता जानु अनि त्यो पाटो भ्याउनु, फेरि यो पाटो आउनु। धेरै स्पिड नबनाउनु, किनभने सिकारीमा बढी स्पिड हान्दा बढी औषधि जान्छ, अलिक कम बनाएर ढिलो हान्ने हो है। मैले खर्रे हानिदिन्छु 10 मिनटमा यति, हजुरले अलि समय लाएरै हान्नुहोस्। अब यति गरेर खन्दाखेरि अहिले यो झारमा दुईवटा खेताला लाउँछ हजुरको, 1600को खेताला लाउँछ।
लाउँछ।
तर अब हजुर आफैले गर्दाखेरि अब औषधिको मात्रै हिसाब गर्दा कति हाल्नुभयो?
औषधि 850को छ सबै।
850को भनेपछि तपाईँ 400को औषधि यसमा लाग्यो होइन, लगभग मानौँ न लगभग 300-400को औषधिले यसलाई पुग्यो र तपाईँको जेल्ला 500 नि जोडौँ होइन एकछिनलाई गर्दाखेरि हजुरको कतिमा खर्च भयो?
900 रुपियाँ।
अब 900 नि अझ लान, 500 जोड्न मिलेन किनभने एक ट्याङ्की हो नि त, 200 जोडौँ।
2 घन्टाको कामलाई त्यहाँ 200 जोड्नु।
200 जोडौँ, 200 4 600 रुपियाँमा तपाईँले अहिले भर्खरै दुईवटा खेतालाले गर्ने काम गर्नुभयो। तर दुईवटा खेताला हाल्दा मकै खन्दाखेरि फेरि झार आउँछ, फेरि मकै राम्रा हुन्नन् खनिसकेपछि यस्तोमा जरा काटिन्छ।
यो खास चाहिँ जरामा हाल्ने हो कि टुप्पामा सर ल भन्नुहोस् है।
यो सर माथि माथि हान्ने हो, टुप्पा हान्ने हो होइन, टुप्पा हान्ने हो होइन, टुप्पा हान्ने हो।
माथि माथि त मैले हानेँ, यो टुप्पा हान्ने कि जरामा? यहाँ त लामो लामो झारमा त जरातिर
टुप्पा हान्दा बिचा आफै त एकदम भित्रभित्र पसिसकेको हुन्छ क्या, ऊ त झारामा परेन है ती।
यसमा
अलि अलि माथिबाट ठक्क ठक्क हान्नु पऱ्यो होइन, कोही बेला यसो हात पनि घुमाउनु पऱ्यो यता उता छसछुस।
अलिकति माथि चाहिँ लानुपर्ने छ।
हो, त्यसरी हान्ने, टुप्पा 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 हान्ने हो। यसले पातले खाएर मर्ने हो क्या, जरा पर मर्ने होइन। यो सिस्टमिक हो नि त सर, बुझ्नु? कन्ट्याक्ट भयो भाइ, जरा डाँठला पात सबै पार्नु पर्थ्यो। यो सिस्टमिक भएको हुँदा माथि माथि टुप्पा हानिदिएपछि छिटो काम गर्छ, बुझ्नुभयो? ल त्यसरी हान्दै जानुहोस्, मिस्टेकै हुँदैन।